हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म चिन्डेको अचारको रेसिपी सेयर गर्दैछु। हजुरहरू पनि भिडियो अन्तिमसम्म हेरेर ट्राई गर्नुहोला। मैले चाहिँ जङ्गलबाट चिन्डे टिपेर ल्याएँ। अब चाहिँ यसलाई हामीले केलाउनु पर्ने हुन्छ। भिडियोमा देखाए जसरी नै हजुरहरूले केलाउन सक्नुहुन्छ। कलिलो छ भने त हजुरहरूले भाँचेर राख्न सक्नुहुन्छ, तर अलि छिप्पिएको छ भने चाहिँ यसरी पत्ता टिप्नुहोला। यो डन्ठीको पनि हजुरहरूले बाहिरको बोक्रा तासेर अनि यसलाई भाँचेर राख्न सक्नुहुन्छ। चिन्डेको अचार चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरू कसले खानुभएको छ कमेन्ट गर्न नबिर्सिनुहोला। यसरी केलाएर चुडिसकेपछि अब यसलाई सफा पानीले मजाले पखाल्नुपर्छ। अब एउटा कराई बसाउनुपर्छ र त्यसमा थोरै पानी उमालेर अघि केलाएको चिन्डे राख्नुपर्ने हुन्छ। अब यो चिन्डेलाई चाहिँ हामीले पाक्ने गरी उसिन्छौँ। ग्यासको फ्लेम मिडियममा राखेर मैले यसलाई 10 मिनट जति उसिन्न बसाएँ। यो पाकेको छ कि छैन भनेर हामीले यसरी चेक गर्न सक्छौँ। यो चाहिँ पुरै मिचिनु पर्ने भएकोले यसलाई राम्रोसँग पकाउनु पर्ने हुन्छ। यो मजाले पाकिसकेको छ। अब चाहिँ म यसलाई एउटा थालमा खन्याउँछु। यसलाई सेलाउनको लागि यसरी फिजाएर राखिदिनु होला, छिट्टै सेलाउँछ। त्यसै गरी अब छोप रेडी गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले ग्यासको फ्लेम अन गरेर प्यान बसाएँ। प्यान तातिसकेपछि 2 चम्चा सिलाम राखेँ। त्यसै गरी 1 चम्चा सेतो तिल पनि राखेँ। अब यसलाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ। हेर्नुहोस् त, सिलाम र तिल रातो भइसकेको छ। अब चाहिँ म यसलाई पिस्नको लागि ओखलीमा खन्याउँछु। अब यसको पाउडर रेडी गर्नुपर्ने हुन्छ। हाम्रो छोप पनि रेडी भइसकेको छ। अब चाहिँ एउटा गहिरो भाँडामा अघि सेलाउन राखेको चिन्डे राख्नुपर्ने हुन्छ। मैले चाहिँ दुईटा मसिनो मसिनो उसिनेको आलु पनि राखेँ। यदि हजुरहरू आलु खानु हुँदैन भने चिन्डेको मात्रै अचार बनाएर खान सक्नुहुन्छ। त्यसै गरी काटेको प्याज पनि राख्नुपर्छ। अघि रेडी गरेको छोप मैले 2 चम्चा राखेँ। अब यो झान्नको लागि फेरि एउटा प्यान बसाउनु होला र त्यसमा तोरीको तेल राख्नुपर्छ। तेल तातिसकेपछि मेथी फुराउनु होला। अब चाहिँ हजुरहरूले ग्यास अफ गर्नुपर्ने हुन्छ। मेथी यतिको फ्राई भइसकेपछि अब लसुन अदुवाको पेस्ट राखेर पनि यसलाई एकैछिन फ्राई गर्नुहोला। अब हजुरहरू कतिको पिरो खानुहुन्छ त्यही अनुसार खोर्सानी पनि राख्न सक्नुहुन्छ। त्यसै गरी बेसार पनि राख्नुपर्छ। अब यसलाई एकचोटि मिक्स गरिदिनु होला। थोरै जिरा र धनियाँको पाउडर पनि राख्नुपर्ने हुन्छ। त्यसपछि यो तेलले झानिदिनु होला। अब चाहिँ स्वाद अनुसार नुन राख्नुपर्ने हुन्छ। त्यसै गरी मैले 1 चम्चा चुक अमिलो पनि राखेँ। हजुरहरूले यसको सट्टामा कागती राख्न सक्नुहुन्छ। अब चाहिँ यसलाई हामीले मजाले मिच्नुपर्ने हुन्छ। मैले चाहिँ हातैले मिचेकी छु, हजुरहरूले यसलाई चम्चीले पनि मिच्न सक्नुहुनेछ। हजुरहरूले यो अचारलाई रोटी, खाना जेसँग पनि खान सक्नुहुन्छ। मैले चाहिँ खानासँग खान लाग्दैछु, एकदमै मिठो हुन्छ। हेर्नुहोस् त, मैले राम्रोसँग मिचिसकेँ। अब सर्भ गर्नको लागि एउटा बटुकामा राख्दैछु। हजुरहरू पनि एकचोटि यसरी नै अचार बनाएर खानुहोला, एकदमै मिठो हुन्छ। मेरो भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।